नमस्कार, म जीएन शर्मा। प्रतिनिधि सभाको निर्वाचन 2082 सम्पन्न भएको छ हिजो फागुन 21 गते। देशभरिकै निर्वाचन क्षेत्रमा समग्रतामा भन्दा शान्तिपूर्वक निर्वाचन सम्पन्न भयो। यसर्थ सुशीला कार्की नेतृत्वको सरकारलाई हामीले धन्यवाद पनि दिनुपर्छ। प्रथम महिला प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारले निर्वाचनलाई शान्तपूर्वक शान्तिपूर्वक सम्पन्न गरेको छ। हामी सुशीला कार्की नेतृत्वको सरकारलाई धन्यवाद भन्छौँ, निर्वाचन आयोगलाई धन्यवाद भन्छौँ, समग्र राजनीतिक दलहरूलाई धन्यवाद भन्नुपर्छ। आम नागरिकको पनि आफ्नो भूमिका छ, सञ्चार माध्यम सबैलाई हामी धन्यवाद भन्नुपर्छ, किनभने हामी सबैको सामूहिकतामै शान्तिपूर्वक ढङ्गले यो निर्वाचन सम्पन्न भएको छ र अहिले देशभरिकै मत परिणामहरू पनि आइरहेका छन्। प्रारम्भिक मतगणना अहिले देशभरिकै निर्वाचन क्षेत्रमा भइरहेको छ र सबैको चासोको विषय रहेको, सबैको ध्यान केन्द्रित गरेको झापाको क्षेत्र नम्बर 5 मा पनि मतगणना भइरहेको छ। अहिले सबैको ध्यान त्यहाँ पनि छ। हुन त सबै निर्वाचन क्षेत्रमा उत्तिकै चासो छ, चर्चा छ, सबैको ध्यान छँदैछ। त्यसमा पनि मनोनयन गरेदेखि नै चर्चाको विषय रहेको झापा क्षेत्र नम्बर 5 को केपी शर्मा ओलीको उम्मेदवारी र बालेन्द्र शाहको उम्मेदवारी र प्रतिनिधि सभाको निर्वाचन पछाडि आइरहेको यो मत परिणामले पनि सबैको ध्यान झापाको क्षेत्र नम्बर 5 मा केन्द्रित गरेको छ। समग्र निर्वाचनको प्रारम्भिक मत परिणामलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी देशभरिकै निर्वाचन क्षेत्रमा जहाँ अहिले मतगणना भइरहेको छ ती निर्वाचन क्षेत्रमा अग्रस्थानमा रहेको देखिन्छ। त्यसैगरी झापाको क्षेत्र नम्बर 5 मा पनि रासपाले नै अग्रता लिइरहेको छ भने केपी शर्मा ओली भनेको नेकपा एमाले पछ्याइरहेको छ, तर मतान्तर फराकिलो बन्दै गइरहेको छ। पहिल्यैदेखि एउटा चर्चा थियो झापाको क्षेत्र नम्बर 5 को, जहाँबाट नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको उम्मेदवारीको चर्चा, कसले जित्ला भनेर पहिल्यैदेखि नै एउटा चासो थियो, चर्चा थियो। तर प्रारम्भिक मत परिणामले, प्रारम्भिक मत गणनाले देखाउँदैछ कि बालेन्द्र शाहले अग्रस्थान लिइरहेका छन् भनेको रासपा नै त्यहाँ पनि अगाडि छ। समग्र देशकै निर्वाचन क्षेत्रको प्रारम्भिक मतगणनालाई हेर्दा पनि रासपाले नै अग्रस्थान लिएको देखिन्छ भने त्यसैगरी झापा क्षेत्र नम्बर 5 र समग्र झापाको अवस्थालाई हेर्दा पनि रासपाले नै अग्रस्थान लिएको देखिन्छ। र यसपटक आम मतदाताले भन्नुपर्छ आफ्नो मतलाई अलिक फरक ढङ्गले प्रस्तुत गरेको देखिन्छ। पुराना राजनैतिक दलहरू अलि कमजोर बनेका छन्। मतदाताको भनौँ न यो मत परिणामलाई हेर्दाखेरि विभिन्न स्थानमा भनेको क्षेत्रमा आइरहेको रासपाको अग्रस्थान र अरू राजनैतिक दलहरूको मतान्तरको फरकलाई हेर्दा पनि यसपालि आम मतदाताले मत परिवर्तन गरेको स्पष्ट देख्न सकिन्छ। तर मतदाताले मत परिवर्तन गरेका भए पनि कुनै एउटा पार्टीले सरकार बनाउँदा पनि भनौँ न त्यो हामी सबैको सरकार हो, ती जनप्रतिनिधि जसले जिते पनि ती हाम्रा सबैका साझा हुन्। हामी यो भावनालाई पनि अब हामीले विकास गर्न जरुरी छ कि निर्वाचन हो, निर्वाचनका बेलामा विभिन्न राजनैतिक दलहरूले र स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दिएका हुन्छन्, उम्मेद्वार उठाएका हुन्छन्। जित्ने एकजनाले नै हो, एउटैले हो, तर जसले जिते पनि जनप्रतिनिधि हामी सबैका हुन्छन् र उनीहरूको सोच विचार र चिन्तन पनि त्यही हुनुपर्छ। म कुनै राजनैतिक दल विशेषको होइन भन्ने, हिजोसम्म उनीहरू कुनै एउटा राजनैतिक दलका उम्मेद्वार थिए, कुनै एउटा राजनैतिक दलको तर्फबाट मत मागिरहेका थिए भने निर्वाचित भइसकेपछि उनीहरू सबैका साझा।
जनप्रतिनिधि हुन्छन् र बन्न पनि पर्छ। यसमा मेरो पार्टीले जितो अथवा मेरो पार्टीले हारो भनेर कसैले अलि बढी खुसी त हुनु स्वाभाविक हो, तर अलि बढी खुसी हुने र कसैले निराश हुनु पर्दैन, किनभने निर्वाचन हो, जनताले आफ्नो मत समय समयमा परिवर्तन गर्छन्। आउने सरकारले राम्रो गरो भने समर्थन गर्छन्, गरेन भने तिनै जनताले फेरि अर्को फैसला पनि गर्छन्। तर निर्वाचित भइसकेपछि जनप्रतिनिधि पनि साझा हुनुपर्छ र साझा बन्नु पनि पर्छ। र आज मैले यो सन्दर्भ किन उठाइरहेको छु भनेदेखि भदौ 23 र भदौ 24 पछाडिको एउटा नयाँ राजनैतिक परिस्थितिमा सुशीला कार्कीको नेतृत्वमा सरकारको गठन भयो। पहिलो महिला प्रधानमन्त्री, कतिलाई निर्वाचन हुन्छ कि हुँदैन भन्ने लागेको थियो, फेरि पनि यो सरकारले सफलतापूर्वक नै निर्वाचनलाई सम्पन्न गरायो भन्नुपर्छ। यो चर्चा भयो, सरकारलाई हामीले धन्यवाद भन्नुपर्छ, बधाई दिनुपर्छ। छोटो समय अवधिमा पनि निर्वाचन सम्पन्न गर्न सकेको छ। त्यसै गरी झापाको क्षेत्र नम्बर 5 मा अर्को एउटा चर्चाको विषय थियो केपी शर्मा ओली र बालेन्द्र शाहको, किनभने दुवै प्रधानमन्त्रीका पार्टीहरूले अगाडि सारेका उम्मेद्वार पनि थिए, त्यो पार्टीका शीर्ष नेता पनि थिए। र अब रासपाले सरकार गठन गर्दा प्रधानमन्त्री बन्ने बालेन्द्र शाह नै हुन्, बालेन नै हुन्। र अहिलेसम्मको मत परिणामलाई हेर्दा पनि रासपा देशभरिकै विभिन्न निर्वाचन क्षेत्रमा अहिलेसम्म मतगणना गरेका निर्वाचन क्षेत्रमा रासपा नै अग्रस्थानमा छ। त्यसै गरी झापा जिल्लाको मतगणनाको अहिलेसम्मको मत परिणामलाई हेर्ने हो भने पनि जिल्लाभरि रासपाले नै अग्रता लिएको छ। फेरि पनि हामी सबैलाई बधाई भन्नुपर्छ, किनभने अघि पनि मैले भने कुनै एक राजनैतिक दलबाट उम्मेद्वार उठेका भए पनि निर्वाचित भइसकेपछि जनप्रतिनिधि हामी सबैका साझा हुन्। हामी सबैले साझा जनप्रतिनिधिको रूपमा स्वीकार्नु पनि पर्छ र जनप्रतिनिधिले पनि आम क्षेत्रवासीको म जनप्रतिनिधि हुँ भनेर त्यो सोचको भनौँ न त्यसरी आफूलाई प्रतिनिधित्व गराउनु पनि पर्छ। निर्वाचन सम्बन्धी अपडेट भनौँ या निर्वाचनसँग सम्बन्धित सामग्री म यहाँहरू समक्ष प्रस्तुत गरि नै रहेको छु, गरि नै रहनेछु। हिजो पनि हामीले झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 का विभिन्न मतदान केन्द्र र मतदान स्थलका बारेमा त्यहीँ पुगेर हामीले स्थलगत रिपोर्टिङ पनि गरेका थियौँ र अहिले मत परिणाम आउँदैछ। हामी औपचारिक मत परिणाम निर्वाचन आयोगले क्षेत्रबाट घोषणा गरिएका मत परिणामहरूलाई विश्वास गरौँ। सामाजिक सञ्जालमा त अहिले विभिन्न खालका मत परिणाम आफै पनि आइरहेका छन्। हामीले औपचारिक ढङ्गले निर्वाचन आयोगको मत परिणाम, निर्वाचन आयोगले घोषणा गरेको मत परिणामको हामी प्रतीक्षा पनि गरौँ र जित्ने जति सबै हाम्रा जनप्रतिनिधि हुन्, हामीले त्यसरी पनि आत्मसात गर्नुपर्छ, स्वीकार्नुपर्छ र जितेर जाने निर्वाचित हुने जनप्रतिनिधिले पनि म सबैको साझा जनप्रतिनिधि हुँ भनेर त्यसरी त्यो सोच, त्यो विचारलाई अगाडि बढाएर समग्र देशहित र जनहितको पक्षमा आफू उभिनु पनि पर्छ। हस्, अहिलेलाई यति नै।